प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव फिर्ता लिने सत्तारूढ दलहरूको तयारी। यही महिनामा अर्को सरकार बनिसक्ने प्रधानमन्त्री दाहालको भनाई। दोस्रो चरणको निर्वाचनका लागि सुरक्षा व्यवस्थामा थप कडाई। जनसंख्याका आधारमा तराईमा 60वटा स्थानीय तह थप्न कंग्रेसका मधेस केन्द्रित सांसदहरूद्वारा नेतृत्वको ध्यानाकर्षण। फर्जी मत भेटिएको भन्दै एमाले बाहेकका दलले विरोध गरेपछि पोखरा लेखनाथ महानगरपालिकाको मतगणना स्थगित। 4 महानगरमध्ये काठमाडौँको सहित 3मा एमाले र ललितपुरमा कंग्रेसलाई अग्रता। सन् 2011 यता चीनमा अमेरिकाका 20 जना गुप्तचर अधिकारी मारिएको वा पक्राउ परेको खुलासा। र इन्डियन प्रिमियर लिग आइपीएलको उपाधिका लागि मुम्बई इन्डियन्स र पुणे सुपर जायन्ट्स आज भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दिवा र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
आईजीपी प्रकरण हुँदै प्रधान न्यायाधीशमाथि महाअभियोगको उत्कर्षमा पुगेको सरकार न्यायपालिका बीचको क्षेत्राधिकार विवाद अन्ततः किनारा लगाउने मनस्थितिमा सत्ता घटक पुगेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले कान्तिपुरसँग कुरा गर्दै यसको बारेमा खुलासा गर्नुभयो। दाहालले भन्नुभयो, महाअभियोगको प्रस्तावबारे समझदारीबाट जानुपर्छ भन्नेमा सरकार छ। न्यायालयले पनि यो विषयलाई समझदारीबाटै टुङ्ग्याउनुपर्छ भन्ने सोचेको छ भन्ने विश्वास छ। यस्तो स्थितिमा हामीले यस प्रस्तावलाई फिर्ता लिने मानसिकता बनाइरहेका छौं। दाहालले यो खुलासाले 3 साता लामो अदालत संसद द्वन्द्वको बैठान हुने देखिएको छ। यसअघि कार्यपालिकाको कार्यकारी क्षेत्राधिकार मिच्न खोजेको भन्दै प्रधान न्यायाधीश सुशीला कार्कीमाथि संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएका सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रले अब यो विवाद बढ्न नदिने भएका हुन्। वैशाख 17मा दुई सत्ता घटकका 249 सांसदका हस्ताक्षरसहित संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भए पनि 5 दिनपछि सर्वोच्चले अन्तरिम आदेश जारी गर्दै पर्याप्त आधार कारण बिना महाअभियोग आएको भन्दै कार्कीलाई जिम्मेवारीमा फर्काएको थियो। प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवा महाअभियोग प्रस्ताव फिर्ता लिने मनस्थितिमा पुगे पनि त्यसको मूल जरो अर्थात् आईजीपी प्रकरणबारे भने हात झिकिहाल्ने मुडमा देखिनु भएन। दाहालले 4 एआईजी मध्येबाट कसलाई प्रहरी प्रमुख बनाउने भन्ने निर्णयाधिकार ऐन र परम्परा दुवैका आधारमा प्रधानमन्त्रीकै भएको दोहोर्याउँदै त्यसमा अरूले हस्तक्षेप गर्न उचित नभएको बताउनुभयो। उहाँले थप्नुभयो, जे नहुनु पर्थ्यो त्यो भयो। प्रधान न्यायाधीशसँग मेरो नराम्रो भएको छैन, उहाँलाई मैले नराम्रो मानेको छैन। मैले उहाँलाई न्यायाधीशमा अघि बढाउन भूमिका खेल्ने मौका पनि पाएको थिएँ। त्यसैले व्यक्तिगत नराम्रो केही छैन, तर सामान्य आईजी प्रकरण यहाँसम्म पुग्नु राम्रो भएन। नचाहँदा नचाहँदै त्यहाँसम्म धकेलिने अवस्था भयो। न्यायालय व्यवस्थापिका दुवैले एकचोटि फेरि समीक्षा गर्नुपर्ने विषय छ। अदालतले प्रमाणका रूपमा अघि सारेका आईजीपी प्रकरण सम्बन्धी दस्तावेजहरू आधिकारिक नभएको भन्दै सरकारी पक्षले आशंका गर्दै आएको छ। दाहालले असाध्यै गोप्य डकुमेन्टमा फर्जी भएको दावी गर्दै त्यसतर्फ सरकारले अनुसन्धान अघि बढाउने संकेत गर्नुभयो। त्यो फर्जी काम कसले गर्यो भन्ने कान्तिपुरको प्रश्नमा दाहालले स्पष्ट जवाफ केही नदिए पनि आईजीपी दौडमा रहेका डीआईजी नवराज सिलवालको प्रमाणपत्र फर्जी भेटिएको सरकार स्वयंले यसअघि दावी गर्दै फरेन्सिक ल्याब परीक्षणका लागि पठाएको जनाएको थियो। प्रधानमन्त्री दाहालले सिलवालको नाम नलिई भन्नुभयो, जाली दस्तावेज तयार गरिएको छ, मुख्य विषय त्यहाँ छ, त्यसको अनुसन्धान गर्ने र प्रमाणित गर्ने काम मुख्य छ। फर्जी काम कसले गर्यो भन्ने गोप्य दस्तावेज बजारमा कसरी पुगे भनेर पत्ता लगाउने काममा सरकार अहिले पनि गम्भीर छ।
निर्वाचन आयोगले जेठ 31मा हुने दोस्रो चरणको स्थानीय तह चुनावको तयारी थालेको छ। आयोगले हिजोदेखि दोस्रो चरणको निर्वाचन हुने प्रदेश नम्बर 1, 2, 5 र 7 का 43वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा ल्याएको हो। आयोगका सचिव गोपीनाथ मैनालीले दोस्रो चरण निर्वाचन लक्षित काम सुरु भइसकेको जानकारी दिनुभयो। 461 गाउँपालिका नगरपालिकामा दोस्रो चरणमा निर्वाचन हुँदैछ। नवलपरासी र रुकुम जिल्ला टुक्रिएर दुईवटा प्रदेशमा परेकाले देशभर 77वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय तोकिएको थियो। तीमध्ये पहिलो चरणमा 34वटा कार्यालय सञ्चालनमा थिए। बाँकी 43वटा मुख्य निर्वाचन अधिकृतको कार्यालय हिजोदेखि सञ्चालनमा आएको हो। टुक्रिएको नवलपरासी र रुकुमका केही स्थानीय तहमा पहिलो चरणमा निर्वाचन भइसकेको छ। आयोगले सम्बन्धित जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत तोकेको छ। यसअघि वैशाख 3 मै सबै जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय खुलिसकेको थियो। वैशाख 10 गते सरकारले दुई चरणमा निर्वाचन गर्ने निर्णय लिएपछि दोस्रो चरणमा परेका जिल्लाका मुख्य निर्वाचन अधिकृतको कार्यालयहरू तत्काललाई भूमिकाविहीन बनाइएको थियो। सचिव मैनालीले भन्नुभयो, जिल्लामा निर्वाचन सम्बन्धी आवश्यक तयारी त्यहाँबाट सुरु भएको छ। उहाँले जेठ 15 देखि नै सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय खोलिने बताउनुभयो। यसैबीच दोस्रो चरणको निर्वाचनमा छिटफुट घटना पनि नहुने वातावरण बनाउन सुरक्षा व्यवस्थामा कडाई गरिने भएको छ। निर्वाचन आयोगले हिजो गरेको छलफलमा गृह मन्त्रालय र सुरक्षा निकायका पदाधिकारीले दोस्रो चरणको निर्वाचन शान्तिपूर्ण रूपमा सफल बनाउन कुनै कसर नराख्ने प्रतिबद्धता जनाएका हुन्। पहिलो चरणको भन्दा दोस्रो चरणको निर्वाचन सुरक्षाका दृष्टिले थप संवेदनशील रहेको विश्लेषण सुरक्षा निकायहरूको छ। दोस्रो चरणमा तराईका विभिन्न सशस्त्र समूह, विशेष गरी प्रदेश नम्बर 2 मा सिके राउत र पहाडी जिल्लाहरूमा विप्लव माओवादीबाट हुन सक्ने अवरोधबारे सुरक्षा निकायहरूले निर्वाचन सुरक्षाका क्रममा ध्यान दिनुपर्ने छलफलमा उठेको थियो।
कंग्रेसका मधेस केन्द्रित सांसद, केन्द्रीय सदस्य र जिल्ला कार्य समितिका सभापतिहरूले जनसंख्याका आधारमा तराई मधेसमा स्थानीय तहको संख्या थप गरेर जेठ 31मै चुनाव गर्न पार्टी नेतृत्व र सरकारलाई दबाव दिएका छन्। स्थानीय तहको संख्या थप गर्ने मुद्दा मधेस केन्द्रित दलहरूको मात्रै नभई आफूहरूको समेत भएको उनीहरूको जोड छ। स्थानीय तह संख्या थप गर्नका लागि सुझाव दिन गठित समितिका सदस्य एवं रक्षा मन्त्री बालकृष्ण खाँडले हिजो पार्टी पदाधिकारी सहित मधेसका 11 जिल्लाका सांसद, केन्द्रीय सदस्य र जिल्ला पार्टी सभापतिसँग छलफल गर्नुभएको थियो। छलफलमा अधिकांशले स्थानीय तहको संख्या थप गरेर मात्रै चुनावमा जान नेतृत्वको ध्यान आकर्षण गराएका थिए। बैठकमा सहभागी कंग्रेस केन्द्रीय सदस्य एवं सांसद रामकृष्ण यादवले जनसंख्याका आधारमा तराई मधेसमा कम्तीमा 9% स्थानीय तहको संख्या थप गर्नुपर्ने सुझाव आफूहरूले दिएको बताउनुभयो। हाल तराई मधेसमा 36% प्रतिनिधित्व छ। उहाँले कान्तिपुरसँग भन्नुभयो, शीर्ष नेतृत्व र मधेस केन्द्रित दलबीच मधेसलाई 45% हुने गरी स्थानीय तहको संख्या थप गर्ने मोटामोटी समझदारी भएको हो। 40देखि 45% पुर्याउन पनि कम्तीमा 60 जति स्थानीय इकाइ थप गर्नुपर्ने हुन्छ। बैठकमा अधिकांशले चुनावको मिति नजिकै गएको भन्दै तत्काल निर्णय गर्न सरकारलाई आग्रह गरेका थिए। मन्त्री खाँडले भने, समितिको बैठक बसेर कुन जिल्लामा कति थप्ने भन्ने गृहकार्य अहिलेसम्म नभएको जानकारी गराउनु भएको थियो।
मुलुकका चारवटै महानगरपालिकाको मतगणना जारी छ। 4 मध्ये एकमा कंग्रेस र 3वटामा एमाले अग्रता लिइरहेको छ। काठमाडौँ, भरतपुर र पोखरा लेखनाथ महानगरपालिकामा एमालेको अग्रता छ भने ललितपुरमा कंग्रेसको अग्रता छ। पछिल्लो विवरण अनुसार काठमाडौँ महानगरपालिकाका प्रमुखमा कुल 60,406 मतगणना भइसकेको छ। मतगणना हुँदासम्म पछिल्लो अपडेट अनुसार एमालेका विद्यासुन्दर शाक्यले 20,190 मत प्राप्त गर्नुभएको छ। कंग्रेसका राजुराज जोशीले 13,993, विवेक सिल्की रन्जु दर्शनाले 8,058, साझा पार्टीका किशोर थापाले 5,998 र माओवादी केन्द्रका सर्वोत्तम डंगोलले 2,294 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा नेपाली कंग्रेसका हरिप्रभा खड्गी श्रेष्ठले 18,107 मत प्राप्त गर्नुभएको छ। राप्रपाका राजाराम श्रेष्ठले 11,568, साझा पार्टीका निरूपमा यादवले 3,884 मत प्राप्त गर्नुभएको छ। ललितपुर महानगरपालिकामा पनि मतगणना जारी छ। नेपाली कंग्रेसका चिरीबाबु महर्जनले 15,379 मत प्राप्त गर्नुभएको छ। एमालेका हरिकृष्ण व्यञ्जनकारले 14,086, माओवादी केन्द्रका मेयरका उम्मेद्वारले 3,887 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा नेपाली कंग्रेस नै अग्रस्थानमा छ। नेपाली कंग्रेसका गीता सत्यालले 12,174 मत प्राप्त गर्नुभएको छ। साझाकी शोभा शाक्यको 8,887 मत रहेको छ भने माओवादी केन्द्रका उपमेयरका उम्मेद्वारको 5,744 मत रहेको छ। चितवनको भरतपुर महानगरपालिकाको कुरा गर्ने हो भने एमालेका देवी गेवाली नै अग्रस्थानमा हुनुहुन्छ। उहाँले 16,984 मत प्राप्त गर्नुभएको छ। पछिल्लो अपडेट अनुसार माओवादी केन्द्रका रेणु दाहालले 16,363, राप्रपाका मेयरका उम्मेद्वारले 1,367 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखतर्फ नेपाली कंग्रेसकी पार्वती शाहले 18,825 मत प्राप्त गर्नुभएको छ। एमालेका दिव्य आचार्यले 14,800 र राप्रपाका उपमेयरका उम्मेद्वारले 1,480 मत प्राप्त गर्नुभएको छ। पोखराको लेखनाथ महानगरपालिकाको कुरा गर्ने हो भने एमालेका मानबहादुर जीसीले 22,329 मत प्राप्त गर्नुभएको छ। कंग्रेसकी रामजी कंग्रेसका रामजी कुँवरले 19,903 र उपप्रमुखमा एमालेका मञ्जुदेवी गुरुङले 20,966, त्यसैगरी कंग्रेसकी सरस्वती गुरुङले 18,795 मत प्राप्त गर्नुभएको छ। यसैबीच अहिले पोखरा लेखनाथ महानगरपालिकाको मतगणना स्थगित भएको छ। वडा नम्बर 17मा केही मत फर्जी भेटिएपछि मतगणना स्थगित भएको हाम्रा सहकर्मी लाल प्रसाद शर्माले जानकारी दिनुभएको छ। सो वडाको 1004 मतगणना हुँदा एमालेको सूर्य चिन्हमा स्वस्तिक छाप ठूलो आकारमा भेटिएको भन्दै एमाले इतरका दलले विरोध गरेका हुन्। मतगणना स्थगित भएपछि विवाद समाधानका लागि अहिले सर्वदलीय छलफल जारी छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एमाले वरिष्ठ नेता झलनाथ खनालले संविधान संशोधन नगरिकनै मधेसमा निर्वाचन हुने दावी गर्नुभएको छ। एमाले मोरङले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले भन्नुभयो, संविधान संशोधन संघीय संसदले मात्रै गर्ने संवैधानिक व्यवस्था छ, त्यसैले त्यसभन्दा पहिले मधेसमा चुनाव हुन्छ, कसैले रोक्न सक्दैन। उहाँले आफ्नै पार्टीका अध्यक्ष केपी ओली नेतृत्वको सरकारले गरेको संविधान संशोधन पनि असंवैधानिक रहेको बताउनुभयो। निर्वाचनपछि मात्रै आवश्यकता हेरेर संविधान संशोधन गरिने खनालको भनाइ छ। पहिलो चरणको निर्वाचनमा प्राप्त परिणाम लिएर दोस्रो चरणमा जाने र त्यसबेला अहिले भन्दा बढी मत ल्याएर एमाले विजयी हुने दावी गर्नुभयो। कंग्रेस र माओवादी केन्द्र मिलेर एमालेलाई शून्यमा झार्ने गरी बनाएको रणनीति असफल भएको नेपाल खनालले बताउनुभयो। उहाँले दोस्रो चरणको निर्वाचन मुस्लिमहरूको पर्वकै दिन पर्न गएकाले जेठ 31 अगावै मिति तोक्न पनि सरकारसँग आग्रह गर्नुभयो। यसैबीच एमाले वरिष्ठ नेता माधव कुमार नेपालले जनताले अहिलेको चुनावमा लोकतन्त्रको संरक्षकको रूपमा एमालेलाई मत दिएको बताउनु भएको छ। उहाँले दाङमा आयोजित कार्यक्रममा भन्नुभयो, सरकारमा सहभागी माओवादी र कंग्रेसले विभिन्न लोकतान्त्रिक निर्णय गर्दै गएका छन्। सत्ता दुरुपयोग गरेर चुनावमा धाँधली गर्न खोजे पनि जनताले सही ठाउँमा मत दिएका छन्। मतको सम्मान गर्दै अब एमाले लोकतन्त्र र न्यायको संरक्षणमा लाग्ने उहाँको भनाइ छ।
मुख्य निर्वाचन अधिकृतको कार्यालय जावलाखेलले ललितपुर महानगरपालिकाको मतगणना सुस्त भएको भन्दै हिजो 5 मतगणना टोली थपेको छ। सुरुमा 5 टोलीले मात्रै मतगणना गर्दै आएको थियो। टोली थपिएपछि मतगणना साताभित्रमा सकिने दावी कार्यालयले गरेको छ। गत आइतबार राति 11 बजेदेखि सुरु गरिएको मतगणना शुक्रबार राति 11 बजेसम्म 15वटा वडाको मात्र गणना सकियो। त्यो पनि राजनैतिक दलबीच विवाद बिना विवादमा। एउटा वडाको मतगणना गर्न 8 घण्टा लागेको छ। महानगरपालिकामा 29वटा वडा छन्। अब 14वटा वडाको मतगणना परिणाम सार्वजनिक गर्न बाँकी छ। यसरी हेर्दा 24 घण्टा मतगणना गर्दा पनि अझै 112 घण्टा अर्थात् 2 साता बढी लाग्छ। काठमाडौँ महानगरपालिकामा मतगणना टोली बढाएर 13 पुर्याइएको छ। सोमबार दिउँसो 2 बजे सुरु गरिएको मतगणना शुक्रबार 5 बजेसम्म आइपुग्दा 5वटा वडाको मात्र सकिएको छ। एउटा वडाको मतगणना गर्न 19 घण्टा लाग्यो। काठमाडौँमा 32वटा वडा छन्। बाँकी 27वटा वडाको गणना गर्न अझै 513 घण्टा लाग्छ। 24 घण्टा निरन्तर मतगणना गरे पनि झण्डै महिना दिन लाग्ने देखिन्छ। अहिले ललितपुर महानगरपालिकामा विवाद देखिएको छ। एमाले 9 नम्बरको मतगणना पुनः गर्नुपर्ने माग राखेर मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको छ। ललितपुर महालक्ष्मी नगरपालिका 6 को पनि मतगणना गर्नुपर्ने माग राखेर माओवादी केन्द्रले उजुरी गरेको छ। मतगणना टोली बढाएमा तुलनात्मक रूपमा चाँडो हुने दलका प्रतिनिधिहरू बताउँछन्। कंग्रेस केन्द्रीय सदस्य रमेश लेखकले म्यानुअली गरेर पनि 260 भन्दा बढी नतिजा आइसकेकोमा निर्वाचन आयोगले प्रयास गरी नगरेको भन्न नमिल्ने बताउनुभयो। माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले पनि मतगणना टोली बढाउनु पर्ने बताउनुभयो। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले ठाउँ भएसम्म टोली थपिरहेको बताउनुभयो।
भक्तपुरको चाङ्गुनारायण नगरपालिकाको गणनामा विवाद बढेपछि गणना स्थगित भएको छ। यो सँगै गणना स्थलमा सिलबन्दी गरिएको छ। शनिबार वडा नम्बर 4 को गणना सम्पन्न गरी बिहान 7 बजे परिणाम सार्वजनिक गर्ने तयारी गर्दा पारदर्शी नभएको भन्दै कंग्रेस, माओवादी केन्द्र, राप्रपा, नेमकिपा नयाँ शक्तिले विरोध गरेपछि सुरक्षाका लागि सिलबन्दी गरिएको हो। पाँच दलले गणनामा सहभागी कर्मचारी एमाले निकट रहेको र कंग्रेस तथा नेमकिपाको मत पनि एमालेमा गाभेको भन्दै परिणाम सार्वजनिक गर्न दिएनन्। उनीहरूले गणनामा सहभागी कर्मचारी परिवर्तन गर्नुपर्ने र पुनः गणना गर्नुपर्ने माग गर्दै विज्ञप्ति निकालेका छन्। 1 र 2 वडामा मतगणना भई कंग्रेस विजयी हुँदा कुनै विवाद ननिकाले पनि तर वडा नम्बर 3 र 4मा एमाले उम्मेद्वार विजयी भएपछि आत्तिएर विरोधमा उत्रिएको एमाले जिल्ला सचिव हरिशरण लामिछानेले बताउनुभयो।
ललितपुर महानगरपालिका 10 का वडाध्यक्ष पाटनका नरसिंह व्यञ्जनकारको 2029 सालदेखि सुरु भएको वडाध्यक्षको अनवरत यात्रा अझै जारी छ। यो पल्टको चुनावमा समेत गरी 9 पटक जित हात पारेका छन् उनले। कहिले निर्विरोध त कहिले भारी मतान्तरले चुनावमा राम्रोसँग प्रचार प्रसार पनि नगरेका उनले 10 नम्बर वडाध्यक्षमा स्वतन्त्रबाट जिते। व्यञ्जनकारले निकटतम प्रतिद्वन्द्वी कंग्रेसका कर्मलाल व्यञ्जनकारलाई 97 भोटले हराए। नरसिंहले 691 मत ल्याए भने कर्मलालले 594 र एमालेका कुलबहादुर आचार्यले 187 मत प्राप्त गरे।
प्रधान सेनापति राजेन्द्र छेत्रीले अमेरिका भ्रमणका क्रममा त्यहाँका अधिकारीहरूसँग भेटघाट सुरु गर्नुभएको छ। अमेरिकी सेना प्रशान्त क्षेत्रीय कमाण्ड अन्तर्गत अमेरिकी आर्मी पेसिफिकका प्रमुख जनरल रोबर्ट बी ब्राउनको औपचारिक निमन्त्रणामा अमेरिका पुग्नुभएका छेत्रीले Asia Pacific Center for स्टडिजमा छलफल गरेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। भ्रमणका दौरान छेत्रीले अमेरिकी सेनाका विभिन्न एकाइद्वारा प्रस्तुत हुने ब्रिफिङ तथा सैनिक कला प्रदर्शनी अवलोकन गर्नुहुनेछ। भ्रमणबाट दुई देशबीच लामो समयदेखि रहँदै आएको सुमधुर मैत्रीपूर्ण सम्बन्ध अझ मजबुत हुने नेपाली सेनाले जनाएको छ।
पछिल्लो अपडेट अनुसार सूर्यविनायक नगरपालिकामा मतगणना सकिएको छ। एमाले त्यहाँ जित हासिल गरेको छ। प्रमुखका उम्मेद्वारले 12,135 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखका उम्मेद्वारले एमालेबाट 12,832 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी कंग्रेसका प्रमुखका उम्मेद्वारले 10,175 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुखले 8,907 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी माओवादी केन्द्रका प्रमुखका उम्मेद्वारले 1,384 र उपप्रमुखले 1,387 मत प्राप्त गर्नुभएको छ। सूर्यविनायक नगरपालिकामा एमाले विजय हासिल गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। हुलाकी सड़क अन्तर्गतको वीरगञ्ज ठोरी सड़क खण्ड निर्माण हुने पक्का भएको छ। हुलाकी राजमार्ग आयोजना योजना कार्यालय वीरगञ्जका अनुसार हुलाकी राजमार्ग निर्देशनालयले वैशाख 18 गते यो सड़कको टेन्डर आह्वान गरिसकेको छ। यो योजना कार्यालय प्रमुख अनुठालाल पटेलले अब जेठ 17मा टेन्डर खुल्ने बताउनुभयो। हाललाई डबल लेन अस्फाल्ट कंक्रिट बाटो निर्माण गर्न लागि पटेलले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यो प्रविधिको सड़क मुलुकमै पछिल्लो तथा सर्वाधिक विश्वसनीय मानिएको छ। हुलाकी सड़कको सम्बन्धमा पछिल्लो एक वर्ष यता द्रुत गतिमा काम भएकाले यो मार्ग निर्माणको कामले पनि गति लिनेछ।
खानी उद्योगमा लगानी गर्नेलाई राज्यको तर्फबाट छुट र सुविधाको व्यवस्था सहित सरकारले राष्ट्रिय खनिज नीति पारित गरेको छ। भन्सार छुट, दुर्गमका खानीमा लगानी गर्नेलाई अन्य सुविधा र पहुँच मार्ग तथा विद्युतको व्यवस्था गरिदिने सहित मन्त्री परिषदको आर्थिक तथा पूर्वाधार समितिले 2 साता अघि नीति पारित गरेको हो। छुट सुविधा मात्रै नभएर नीति जारी पश्चातको आगामी 10 वर्षमा 1 खर्ब रुपैयाँ लगानी हुने महत्वाकांक्षी लक्ष्य समेत सरकारले अघि सारेको छ। सो लगानीबाट 10 वर्षमा कम्तीमा 50,000 युवाले रोजगारी पाउने परिकल्पना गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी गुप्तचर निकाय CIA का 20 जना गुप्तचरलाई चीनले हत्या वा बन्दी बनाएको प्रतिवेदन सार्वजनिक भएको छ। अमेरिकाले खटाएको सूचनाका स्रोतलाई चीनले भत्काएको न्यूयोर्क टाइम्सले उल्लेख गरेको छ। चीनले ती सूचना प्रेषकलाई कसरी पत्ता लगायो भन्नेबारे CIA अनभिज्ञ रहेको बताइएको छ। अमेरिकी गुप्तचर निकायको सूचना प्रेषकलाई सरकारी क्षेत्रमा सूचना संकलनमा संलग्न रहेका बखत चीनले हत्या गरेको अमेरिकी संचार माध्यमले जनाएका छन्। सन् 2011को सुरुवातदेखि चीनमा खटिएका गुप्तचर हराउने क्रम सुरु भएको अनुसन्धानका क्रममा खुलिएको छ। अमेरिकी प्रणालीमाथि चीनको आक्रमणले गुप्तचर व्यवस्था डगमगाएको बताइएको छ।
अब एउटा खेल प्रसंग। इन्डियन प्रिमियर लिग क्रिकेट IPL को उपाधि भिडन्त आज हुँदैछ। उपाधिका लागि मुम्बई इन्डियन्स र राइजिङ पुणे सुपर जायन्ट्स बीच हैदराबादमा आज बेलुका प्रतिस्पर्धा हुँदैछ। मुम्बईलाई यसअघि 2 पटक उपाधि जितेको अनुभव छ भने पुणे पहिलो पटक फाइनलमा भिड्न लागेको हो। यद्यपि पुणेका मुख्य सदस्य महेन्द्र सिंह धोनी भने सातौं पटक फाइनल खेल्दैछन्। उनको कप्तानीमा सन् 2010 र 11मा चेन्नई सुपर किङ्सले उपाधि जितेको थियो। लिग चरणका सुरुवाती खेलमा कमजोर प्रदर्शन गरेको पुणे पछिल्ला खेलमा भने मजबुत देखिएको थियो। मुम्बई पहिलो र पुणे दोस्रो हुँदै प्ले अफमा पुगेका थिए।
अब मौसम सम्बन्धी
नरसिंहले 691 97 भोटले हराए। पछिल्लो अपडेट अनुसार सूर्य
जनाएको छ। हुने नेपाली सेनाले सम्बन्ध अझ मजबुत, सुमधुर, मैत्रीपूर्ण बीच लामो समयदेखि रहँदै आएको छ। भ्रमणबाट दुई देश प्रदर्शनी अवलोकन गर्नुहुने ब्रिफिङ तथा सैनिक एकाइद्वारा प्रस्तुत हुने कि सेनाका विभिन्न दौरान छेत्रीले अमेरिका जनाएको छ। भ्रमण सम्पर्क निर्देशनालयले यसमा छलफल गरेको सैनिक जनछलफल एसिया पेसिफिक।
1384 र उपप्रमुखका उम्मेद्वारले एक।